तर उहाँलाई त अरू कसैसँग ज्ञानै छैन भन्ने केपी ओलीजीलाई पर्यो। यहीँ नजिकै होला उहाँको घर, सुन्नु होला फेरि उहाँले दसैँको बेलामा मेरो फेरि चर्चा गरेर चित्त दुखाउनु होला, चित्त दुखाउनु आवश्यक छैन। त्यसै गरी यो मोर्चाको गतिविधिले गर्दाखेरि गठबन्धनलाई असर पार्छ कि भनेर कसैलाई परेको होला, कुनै असर पार्नेवाला छैन। यो गठबन्धन 5 वर्षको लागि हामीले बनाएका छौँ। आपसमा मिलेर बस्ने जुन संस्कार हो त्यसमा केही केही प्रहार गर्ने कोसिस भइरहेछ। धरानको घटनाले हामीलाई चिन्तित बनायो। सर्लाहीको घटनाले हिन्दू र मुसलमानको बीचमा मुठभेडको स्थिति सृजना गर्यो। त्यो अझै चर्केर जान्छ कि भन्ने कुराले हामीलाई चिन्तित बनायो। नेपालगञ्जमा त्यस्ता केही घटनाका सङ्केतहरू देखिए। यी सबै कुराले हामीलाई अत्यन्तै सजग पनि बनायो। असल काम गरिरहेको छु, त्याग तपस्याको र बलिदानको उदाहरण बनेको छु भन्ने लागेको छ भने आय हुन्छ। अहिले एउटा भाष्य बनेको छ कि पार्टी कोही काम कुनै काम लाग्दैनन्, कुनै नेता काम लाग्दैनन्, राजनीतिप्रति निराशा पैदा गर्ने, पार्टीहरूप्रति वितृष्णा पैदा गर्ने यस्तो खालको प्रवृत्ति हुर्किरहेको छ। यो तीनटा नारालाई, सुशासनलाई, रोजगारीलाई र त्यसपछि समृद्धिलाई, तीनटा नारालाई अगाडि सारेका छन्। वास्तवमा भन्नुहुन्छ भने 2074 सालको चुनावपछि एमाले राम्रो मौका पाएको थियो। माओवादीसँग एकता भइसकेपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो। बडा दसैँको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र प्रत्येक क्षेत्रमा सफलताको हार्दिक शुभकामना छ। हामी चाहन्छौँ कि हाम्रो समाज राम्रो बनोस्, मानिसहरू बस्ने लायक, जहाँ एकले अर्कालाई माया गरून्, एकले अर्कालाई सम्मान गरून्, एकले अर्कालाई सहयोग गरून्। यो सहयोगी भावना, यो सहयोगी संस्कार हामी हाम्रो समाजमा, हाम्रो देशमा स्थापित गर्न चाहन्छौँ। मानिसले चाहेपछि नहुने कुराहरू केही पनि छैन, तर त्यो चाहने व्यक्तिहरूको एउटा बाहुल्यता चाहिन्छ, अगुवाई गर्ने मान्छेहरूमा आँट चाहिन्छ। हामीले देखेका छौँ ठुल्ठुला परिवर्तनहरू हाम्रो आँटबाट सम्भव भएको छ, आत्मविश्वासबाट सम्भव भएको छ। असम्भव ठानिएका कामहरू सम्भव बनाइएको छ। त्यस हुनाले नेपाली समाजमा रहेका सबै खालका ती विसङ्गतिहरू, विकृतिहरूबाट यो समाज मुक्त होस्, यसका लागि तपाईँ हामी सबै लागि परौँ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। मैले यो भनिरहँदाखेरि मलाई स्मरण भइरहेको छ, हाम्रो समाजमा जुन जातीय सद्भाव, आपसी प्रेमको जुन एउटा वातावरण, 126 वटा जात जाति बसोबास गर्ने यो मुलुकमा आपसमा मिलेर बस्ने जुन संस्कार हो त्यसमा केही केही प्रहार गर्ने कोसिस भइरहेछ। धरानको घटनाले हामीलाई चिन्तित बनायो। त्यो सामाजिक सद्भाव, धार्मिक सद्भाव खलबलिने हो कि भन्ने ठानेन। सर्लाहीको घटनाले हिन्दू र मुसलमानको बीचमा मुठभेडको स्थिति सृजना गर्यो। त्यो अझै चर्केर जान्छ कि भन्ने कुराले हामीलाई चिन्तित बनायो। नेपालगञ्जमा त्यस्ता केही घटनाका सङ्केतहरू देखिए। यी सबै कुराले हामीलाई अत्यन्तै सजग पनि बनायो। हामी सबै जात जातिका आफ्ना आफ्ना सामाजिक चाडपर्वहरू, सबैका आफ्ना आफ्ना चाल चलनहरू, ती सबैको हामी कदर गर्न चाहन्छौँ र मिलेर बस्ने, एकअर्काको भावनामा चोट नपुर्याउने र एकले अर्कालाई सहयोग गर्ने यो प्रवृत्ति सबैमा हुर्कोस् भन्ने हामी चाहन्छौँ। र हामी सबैको प्रयत्नबाट तिनीहरूलाई साम्य बनाउनका लागि जुन सफलता मिलेको छ, कमसेकम सन्तोषको विषय रहेको मैले ठानेको छु। तपाईहरु सबैलाई थाहा छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यही असोजको 14 गतेदेखि लिएर 28 गतेसम्म 15 दिनको महान अभियानमा मेचीदेखि महाकालीसम्म को यात्रामा लागेको थियो र त्यो अभियानको हामीले समापन कर्णाली प्रदेशको सुर्खेतमा 15औं दिनको दिनमा त्यहाँ गएर हामीले समापन गरेका थियौँ। र हामीले देख्यौँ सबै जात जातिका मानिसहरूले पनि, सबै समुदायका मानिसहरूले पनि, सबै उमेर समूहका मानिसहरूले पनि र हामीप्रति सकारात्मक सोच राख्ने सबै पार्टीका मानिसहरूले पनि हाम्रो कार्यक्रमप्रति शुभेच्छा व्यक्त गरेको हामीले पायौँ। शुभेच्छा मात्रै होइन, यो सफल होस् भनेर शुभकामना व्यक्त गर्नेदेखि लिएर सहयोगहरू पनि उपलब्ध गराएको पनि हामीले देख्यौँ। र यस सिलसिलामा हामीले एउटा नयाँ जागरण पैदा गर्न खोज्यौँ। संविधानप्रतिको प्रतिबद्धता, यो संविधान जुन हामीले निकै ठुलो त्याग, तपस्या, बलिदानबाट ल्याएका छौँ, ठुल्ठुलो हामीले राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यले यो संविधान बनाएका छौँ। जनताका चाहना र भावनालाई समेटेर संविधानमा त्यसलाई संस्थागत रूप दिएका छौँ। यो संविधानलाई उल्टाउन खोज्ने प्रवृत्तिलाई हामीले खबरदारी पनि गरेका छौँ। नेपाली जनताले 7 सालको क्रान्ति, 46-47 को जनआन्दोलन, 2062-63 को जनक्रान्ति, यो तीनटै महत्त्वपूर्ण आन्दोलनहरूमा, परिवर्तनको आन्दोलनमा जीवनको बाजी थापेर उनीहरूले संसारलाई शान्तिपूर्ण ढङ्गबाट नै यहाँ परिवर्तन सम्भव छ भनेर उदाहरण प्रस्तुत गरेका थिए। युद्धको मैदानमा उत्रेको, जनयुद्ध गरिरहेको माओवादी पार्टीलाई समेत हामीले शान्तिपूर्ण बाटोमा ल्याएर शान्तिपूर्ण ढङ्गबाट नै यहाँ परिवर्तन सम्भव छ, युद्धको कुनै आवश्यकता छैन, रक्तपातको कुनै आवश्यकता छैन। जनताको चाहना र भावनालाई हामीले उद्घाटित गर्ने हो भने, जनतामा चेतना र जागरण पैदा गर्ने हो भने, जनतालाई सङ्गठित र आन्दोलित गर्ने हो भने ठुल्ठुला परिवर्तनहरू सम्भव छ भनेर हामीले उदाहरण प्रस्तुत गरेका छौँ। यस सन्दर्भमा ती सबै महानुभावहरू, ती सबै योद्धाहरू, ती सबै राजनीतिक दलहरू जसले परिवर्तनको यो महान अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ती आदरणीय जनसमुदायप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले यस सिलसिलामा जनतामा नयाँ सोच विकास होस्, नयाँ चेतना र नयाँ जागरण आओस्, देशको विकासको काममा उहाँहरू जुट्न सक्नुहोस् भनेर तीनटा विषयलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि सारेका छौँ। एउटा विषय हामीले समस्याको मूल कारण अहिलेसम्म भ्रष्टाचार भएको छ। यही भ्रष्टाचारको कारणले गर्दाखेरि जनताले सेवा सुविधा तुरुन्तै पाएका छैनन्, राम्रा नीतिहरू बन्न सकिरहेका छैनन्। त्यसो हुनाले पहिलो कुरो भनेको राज्यले सुशासनको प्रत्याभूति गर्नुपर्छ। त्यो सुशासनको प्रत्याभूति तब हुन सक्छ जब प्रत्येक पार्टी र नेताभित्र इमान्दारिता हुन्छ, जनताको सेवा गर्ने भावना, समाजको परिवर्तन गर्ने सङ्कल्प, केही गरेर देखाउने हुटहुटी जब हुन्छ, त्यसपछि सबै खालका अवरोधहरूलाई पन्छाउन सकिन्छ, सुशासनको प्रत्याभूति गर्न सकिन्छ। यो सुशासनको प्रत्याभूति सँगसँगै सिङ्गो समाजको मूल कारण भनेको गरिबी, अभाव र पछौटेपन हो। यो गरिबी, अभाव र पछौटेपनलाई अन्त्य गर्नका लागि उत्पादनमा हामीले जोड दिनुपर्छ र उत्पादनमा जोड दियौँ भने रोजगारीको प्रवर्धन गर्न सकिन्छ। मलाई खुसी लागेको छ कि बागमती प्रदेशका हाम्रा माननीय मन्त्री डाक्टर राजेन्द्र मान श्रेष्ठले कृषि मन्त्रालयको जिम्मेवारी सम्हालेर मैले यस प्रदेशमा केही काम गरेर देखाएको छु भन्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँले अहिलेसम्म गर्नुभएका कामहरू, लिनुभएका नीतिहरू लेखेर हामीलाई पनि मलाई उपलब्ध गराउनुहोस्। त्यसो भयो भने हामी राम्रो गरेका कुरालाई राम्रो भन्नेछौँ, प्रोत्साहित गर्नेछौँ। कमजोरी छन् भने कमजोरी यहाँ यहाँ देखिएका छन् भनेर त्यो पनि हामी औल्याउन सक्नेछौँ र अरू सबैले राम्रो काम गरून् भनेर प्रेरित र उत्प्रेरित पनि गर्न सक्नेछ। त्यस हुनाले पद ओगट्नका लागि पदमा बस्ने होइन, जिम्मेवारी पुरा गर्नका लागि, जनताका अपेक्षाहरू पुरा गर्नका लागि, जनताका चाहनाहरू पुरा गर्नका लागि पदको जिम्मेवारी लिने हो। त्यसो हुनाले पदीय जिम्मेवारी भनेको एउटा ठुलो अभिभारा हो। त्यो जनताले हामीलाई पत्याएको, विश्वास गरेको, आशा र अपेक्षा गरेको अवस्था हो त्यो। त्यस हुनाले राम्ररी काम गर्ने कुरामा हाम्रा दुईजना माननीय मन्त्री यहीँ हुनुहुन्छ, उहाँले त्यस रूपमा नै काम गरिरहनु भएको होला भनेर मैले आशा गरेको छु। केन्द्रीय सरकारले पनि त्यही हिसाबले कामहरू गरोस्। मुख्य कुरा भनेको रोजगारी सृष्टि गर्ने नै हो। आज रोजगारीको अभावमा वर्षको 8 लाख नेपालीहरू विदेशमा रोजगारी खोज्नका लागि भौतारिरहेका छन्। एयरपोर्टमा लाइन लाग्ने गरेको छ। विदेशका भूमिमा उनीहरू काम गर्न गइरहेका छन्। जाँदाखेरि पनि उनीहरूले त्यो सम्मानजनक जिम्मेवारी कति पाउन सकेका छन्, आम्दानी कति आर्जन गर्न सकेका छन्, यसका आफ्नै कथा व्यथाहरू पनि छन्। त्यसो हुनाले हामी चाहन्छौँ चाडपर्व मात्रै होइन, अरू बेलामा पनि सुख दुःखको बेलामा परिवारसँगै बस्ने स्थिति बनाउनका लागि देशभित्रै रोजगारी कसरी सृजना गर्न सकिन्छ, नेपाली युवाहरू आफ्नै परिवारसँग आफ्नै भूमिमा, आफ्नै जिल्ला, आफ्नो देशमा बसेर देश विकासको काममा कसरी जुट्न सक्छन्, यस कुरालाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। आज यही रोजगारीसँग पनि जोडिएको विषयमा हाम्रा केही युवाहरू सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर बहुमुखी क्याम्पसले सञ्चालन गरेको कृषि संकायमा अध्ययन गरिरहेका 45 जना विद्यार्थीहरूलाई इजरायली सरकारको सहयोगमा अर्न एन्ड लर्न, आम्दानी पनि गर, सिक्ने काम पनि गर, कमाऊ र सिक, यो योजना अन्तर्गत उनीहरूले इजरायलमा लिएर गएका थिए। अचानक त्यहाँ युद्ध भयो, 10 जना नेपाली युवाहरू मारिए, एकजना अहिलेसम्म बेपत्ता छन्। ती मारिएका युवाहरू होनहार युवाहरू थिए।
बाबुआमाले कत्रो ठुलो आशा र अपेक्षा गरेका उनीहरू फर्केर आइसकेपछि कमसेकम 47 लाख रुपियाँ प्रत्येकको हातमा हुनेछ। यहाँ आएर राम्रो काम गर्नेछन्, खेतीपाती पनि लाग्न सक्नेछन्, कृषि फर्मको विकास गर्न सक्नेछन्, देशभित्रको कृषि उत्पादनमा वृद्धि हुनेछ। हामीले कृषि उत्पादन विदेशबाट आयात गर्नुपर्ने छैन, देशभित्रकै उत्पादनले हाम्रो आवश्यकता परिपूर्ति गर्न सक्दछ। बढी उत्पादन भयो भने विदेशमा हामी निर्यात गर्न सक्छौँ र देशको व्यापार घाटालाई कम गर्न सक्छौँ भन्ने ती सबै हाम्रा सोचलाई अगाडि सारेर यी सबै कुराहरू भएका हुन्। र ती 10 जना युवाहरूको मृत्युले देश स्तब्ध भयो, जनता दुखित भए, परिवारमा निकै ठुलो पीडा र वेदना छायो। नेपाल सरकारले देशभरि नै शोक दिवस पनि मनायो, परिवारलाई केही सान्त्वना स्वरूप राहतका रकमहरू पनि दियो। अनि ती व्यक्तिहरूको साथसाथै अरू पनि सङ्कटमा परेकाहरूलाई इजरायलबाट ल्याउनका लागि तुरुन्तै हवाईजहाज पठाएर 250 जना, 250 भन्दा बढी सङ्ख्याका नेपालीहरूलाई राति 9 बजे बिहान गएको विमान बेलुका फर्केर यहाँ ल्यायो पनि। अरू पनि धेरै नेपालीहरू त्यहाँ काम गर्छन्, उनीहरूको सुरक्षाको बारेमा इजरायल मात्रै होइन संसारका विभिन्न देशमा गएका छन्, उनीहरूको सुरक्षाको बारेमा, उनीहरूको अवस्थाको बारेमा सरकारले चासो राख्नुपर्छ। विदेशमा गएकाहरूको मात्रै होइन, स्वदेशमा रहेका नेपालीहरू जो गरिबी, अभाव र बेरोजगारीले पीडित छन्, जो अन्याय, अत्याचार र थिचोमिचोले पीडित छन्, यी सबैको समस्यालाई राज्यले केन्द्रबिन्दुमा राख्नुपर्छ। हो, यही सिलसिलामा हामीले रोजगारीको विषय र रोजगारीलाई उत्पादनसँग जोड्ने विषय र उत्पादनसँग जोड्दाखेरि कृषिलाई उच्चतम प्राथमिकता दिनुपर्छ भन्ने विषयलाई अगाडि सारेका छौँ। कृषिलाई हामीले हाम्रो देशको अर्थतन्त्रको बलियो जगको रूपमा लिनुपर्दछ र यो कृषिको जगमा नै नेपालको अर्थतन्त्रको घर बन्न सक्दछ। त्यो जगमा उभिएर नै हामीले पर्यटन र जलविद्युतको विकास गरेर अर्थतन्त्रको विकासलाई गति दिन सकिन्छ। त्यसो हुनाले यी तीनटा क्षेत्र देशको विकासको निम्ति महत्त्वपूर्ण क्षेत्र रहेका छन्। त्यसो हुनाले हामीले रोजगारीको प्रवर्धन, सुशासनको प्रत्याभूति र प्रत्येक नेपालीको जीवनलाई सुखी बनाउने र समृद्ध बनाउने सोच, यो तीनटा नारालाई, सुशासनलाई, रोजगारीलाई र त्यसपछि समृद्धिलाई, तीनटा नारालाई अगाडि सारेका छौँ। र यी तीनटा नाराको सेरोफेरोमा सिङ्गो देशको अर्थतन्त्रलाई आमूल परिवर्तन गर्नुपर्छ र गर्न सकिन्छ भन्ने पनि ठानेका छौँ। एउटा संयोग नै भनौँ, हाम्रो अभियान समाप्त हुने भोलिपल्ट नै हामीले धनगढीमा समाजवादी मोर्चा नेपालको कार्यक्रम गरेका थियौँ र त्यो पनि बडो भव्यताका साथ सम्पन्न भयो। प्रधानमन्त्री त्यहाँ पुग्नु भएको थियो, स्वयं म आफै नै थिएँ। अहिले समाजवादी मोर्चा नेपालको संयोजन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ, त्यसको व्यवस्थापन हामीले नै गर्यौँ। अनि जसपाका नेता उपेन्द्र यादव पनि पुग्नु भएको थियो, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि पुग्नु भएको थियो र हामीले त्यहाँ बसेर छलफल पनि गर्यौँ। प्रधानमन्त्रीसँग सल्लाह पनि भयो कि हामी एकचोटि देशको यो समस्याको बारेमा बसेर छलफल गरौँ, हाम्रा आफ्ना आफ्ना अनुभवहरू, हाम्रा आफ्ना आफ्ना ज्ञानहरू, आफ्ना आफ्ना भनाइहरू एक ठाउँमा राखेर छलफल गरौँ। वास्तवमा भन्नुहुन्छ भने 2074 सालको चुनावपछि एमाले राम्रो मौका पाएको थियो, माओवादीसँग एकता भइसकेपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो।
त्यो बेलामा पनि मैले पटक पटक भनेको थिएँ, देशको अर्थतन्त्रको बारेमा, आर्थिक अवस्थाको बारेमा, जनताको अवस्थाको बारेमा बसेर छलफल गरौँ, सबैको अनुभव, ज्ञान, बुद्धि लिनुहोस्। तर उहाँलाई त अरू कसैसँग ज्ञानै छैन भन्ने केपी ओलीजीलाई पर्यो। यही नजिकै होला उहाँको घर, सुन्नु होला फेरि उहाँले दसैँको बेलामा मेरो फेरि चर्चा गर्यो, चित्त दुखाउनु होला। चित्त दुखाउनु आवश्यक छैन। गल्तीलाई गल्तीको रूपमा स्वीकार गर्नुहोस्, गल्ती भयो भनेर त्यसलाई महसुस गर्नुहोस्, दोहोऱ्याउँदैन भने सङ्कल्प गर्नुहोस्। अहङ्कारले मान्छेलाई नाश गरिदिन्छ, ख्याल गर्नुहोस्। त्यसो हुनाले जति धेरै विनम्र हुनुहुन्छ त्यति राम्रो। यही हिसाबमा पनि हामीले अहिले पनि भनिरहेका छौँ, बसेर छलफल गरौँ। गठबन्धन दलका नेताहरूको माझमा पनि मैले कुरा राखेका छु। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै नेकपा एकीकृत समाजवादीको अध्यक्ष र अर्को जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, कमसेकम चारवटा नेताहरू बसेर सिङ्गो देशको सन्दर्भमा, सातवटै प्रदेशको सन्दर्भमा बसेर छलफल गर्नु पर्यो।
के पो नाम थियो? दामोदर। अनि
जनताले के भनिरहेका छन्, कसले कसले के के सुनेको छ र के के बुझेको छ, एकै ठाउँमा राखेर छलफल गरौँ। मान्छेका गुनासाहरू होलान्, आलोचनाहरू होलान्, सुझावहरू होलान्, ती सबैको बारेमा बसेर छलफल गर्दाखेरि राम्रो हुन्छ, नराम्रो केही पनि हुँदैन। त्यसमा यसलाई पहिलो महत्त्व दिनुपर्छ। अहिले एउटा भाष्य बनेको छ कि पार्टी कोही काम कुनै काम लाग्दैनन्, कुनै नेता काम लाग्दैनन्, राजनीतिप्रति निराशा पैदा गर्ने, पार्टीहरूप्रति वितृष्णा पैदा गर्ने यस्तो खालको प्रवृत्ति हुर्किरहेको छ। यस्ता प्रवृत्तिलाई हामीले चिर्नुपर्छ। हामीले देखिसकेका छौँ विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ।
दाजु, मैले यहाँ चियापत्ती सारेको बोलाउनलाई फोन गरेको थिएँ हजुरलाई।
त्यस हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लान खोज्ने अनि पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति हामी सबै होसियार हुनुपर्छ।
अँ, गोठा घरमा। के छ होला अरे?
कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुरले यो आवाज अझ गुन्जाउनुपर्छ, किन भक्तपुरबाट नै सङ्केत दिन खोजियो। झापाले त्यो आवाज उठाउनुपर्छ, झापाले नै सङ्केत दिन खोज्यो। त्यहाँका जनताहरू यी प्रतिगमनका कुराको पक्षमा छैनन्, विपक्षमा छन् भनेर सिधा सन्देश दिनुपर्छ। जनताका चाहना के छन् भनेर हाम्रो माननीय दुर्बल थापाजीले, हाम्रो माननीयजीले भनिसक्नु भएको छ। अस्ति भएको निर्वाचन आफैमा जनमत सङ्ग्रह हो। जनताले सिधै के देखायो भने यी पार्टीहरूलाई हामी विश्वास गरेका छौँ, गर्छौँ। अरूलाई पनि लाग्दछ भने आउन् चुनावमा, पार्टी बनाउन्, चुनाव लडुन्, पुरानै पार्टीमा सामेल भए पनि हुन्छ, नयाँ पार्टी बनाए पनि हुन्छ। यदि आफूलाई लाग्छ म धेरै लोकप्रिय छु भन्ने लागेको छ भने, असल काम गरिरहेको छु, त्याग तपस्याको र बलिदानको उदाहरण बनेको छु भन्ने लागेको छ भने आए हुन्छ। दुःख उठाउन कहिले जाने छैन। सुखमा जन्मेको, सुखमा हुर्केको अनि जनतालाई अनेकौं किसिमको भ्रममा राख्ने यस्ता कोसिस सफल हुनेवाला छैन। हो, यी सबै सन्दर्भमा अहिले हामी सिङ्गो देशमा नयाँ जागरण पैदा गर्ने, जनतामा नयाँ चेतना जगाउने, देशका समस्याहरूको पहिचान गर्ने, ती समस्याहरूको समाधान हामी निकाल्नुपर्छ, हामी निकाल्न सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्ने कुराको आवश्यकता छ। यी नै कुराहरूको सिलसिलामा पनि हामी पनि अभियानबाट आएका छौँ। विभिन्न पार्टीहरू पनि विभिन्न बैठकहरूबाट छलफल गरेर बाहिर आएका छन्। केही केही देशमा केही समस्याहरू देखा परेका छन्।
त्यसबारेमा पनि हामी बसेर छलफल गर्दैछौँ। छलफल गरेर त्यसको निकास के निकाल्न सकिन्छ हामी निकाल्छौँ। तर एउटा कुरा ढुक्क भए हुन्छ, यो समाजवादी मोर्चा नेपालको नामबाट कोहीले आत्तिनु पर्दैन। नेपाली कङ्ग्रेसले त प्रष्ट भनेको छ सुरुदेखि शेरबहादुरजीले कि यो मोर्चा तपाईँहरू बनाउनुहोस्, यसले गठबन्धनलाई फाइदा हुन्छ, यो मोर्चा बनाउने काममा ढिलाइ नगर्नुहोस्। त्यस हुनाले नेपाली कङ्ग्रेस आत्तिएको छैन, नेपाली कङ्ग्रेससँग सहमति नै भएको छ। त्यसै गरी यो मोर्चाको गतिविधिले गर्दाखेरि गठबन्धनलाई असर पार्छ कि भनेर कसैलाई परेको होला, कुनै असर पार्नेवाला छैन। यो गठबन्धन 5 वर्षको लागि हामीले बनाएका छौँ। यसलाई भत्काउने अनेक कोसिस भइरहेका छन्, ती कुनै कोसिस सफल हुनेवाला छैन। त्यस हुनाले यो गठबन्धनको सरकार एकताबद्ध भएर नै अगाडि बढ्नेछ र सबैसँग परामर्श गरेर विज्ञहरू, बुद्धिजीवीहरू, जनताहरू, सबै पार्टीका नेताहरूको बीचमा बसेर छलफल गरेर देशलाई अघि बढाउने सोचहरू, योजनाहरू हामी अगाडि सार्नेछौँ। यस हिसाबले पनि यो दसैँ, बडा दसैँको उपलक्ष्यमा जनतामा नयाँ आशा यसले जगाउन सकोस्। जनतामा जबसम्म आशा जाग्दैन, जनतामा जबसम्म नयाँ विश्वास पैदा हुँदैन, तबसम्म कुनै पनि परिवर्तन सम्भव छैन। त्यसो हुनाले म आम नेपाली जनतालाई तपाईँहरूको यो मञ्चबाट के भन्न चाहन्छु भने कि तपाईँहरूले दुध र पानी छुट्याउनुहोस्, सक्कली र नक्कलीको पहिचान गर्नुहोस्, लोकप्रिय दुईटा शब्दको प्रयोग गर्ने कुरा गर्ने र जनतालाई अल्मल्याउने तत्त्वहरूलाई राम्ररी चिन्नुहोस्। भोलि गएर फेरि पस्ताउनु पर्ने अवस्था नबनोस्। त्यस हुनाले तपाईँहरू भविष्यप्रति आशावादी पनि हुनुहोस्। राजनीतिक दल र नेताहरूले पनि त्यो भूमिका खेल्नका लागि उनीहरू पनि जिम्मेवार बनाउनु भएर उनीहरूलाई पनि तपाईँले हरदम खबरदारी गरिरहनुपर्छ। नेताहरूलाई खबरदारी गरिएन भने, पार्टीहरूलाई खबरदारी गरिएन भने जनताले जब सबसम्म राम्ररी सबै कामको विश्लेषण गर्ने र मूल्याङ्कन गर्ने काम गरेर सजग र सतर्क हुनका लागि भूमिका खेल्न भने मानिसहरू उसले बाटो बिराउन सक्छ, गलत दिशामा जान सक्छ, तर त्यो गलत काम गर्ने र देशलाई नोक्सान पुर्याउने काम कसैले गर्छ भने त्यसलाई माफी पनि दिन सकिँदैन। त्यस हुनाले हामी सबै नेपालको भविष्यप्रति आशावादी भएर नेपाली स्वाभिमानको रक्षा गरेर नेपाली जनताका समस्या र चाहनालाई पुरा गर्ने काममा लागि परौँ। नेपालीहरूको यो महान चाड विजयादशमी, दीपावली, तिहार, छठ, नेपाल सम्बत लगायत सबै चाडपर्वको उपलक्ष्यमा फेरि पनि सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै भक्तपुर जिल्ला कमिटी नेपाल कम्युनिस्ट पार्टीको समाजवादीलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।